दर्शकवृन्द, फेरि पनि बिर्तामोड नगर प्रहरीले बाहिर राखेका सामान, पेटीमा राखेका सामानहरू पसलभित्र राख्नका लागि अनुरोध गरिरहेको यो दृश्य झापाको बिर्तामोड नगरपालिकाबाट यहाँलाई हामीले देखाइरहेका छौँ।
देखाएर कसैले होइन, काम गर्ने हो, काम गर्ने वातावरण दिनुपर्छ। ठाउँ हाम्रो हो, गर्ने हामी नै हो।
नमस्कार, नमस्कार। पेटीमा राखेर सामान बिक्री गर्न चाहिँ रोक लगाएको छ नगरपालिकाले। जुन नियमन बनाएको गरेको छ यो कृषिथोक रोडका लागि यो एउटा वरदान साबित हुन्छ पैदल यात्रीका लागि भन्ने हामीले महसुस गरेका छौँ। र पैदल यात्रीले बिच सडकमा हिँड्नुपर्ने बाध्यताबाट मुक्त हुनका लागि पनि यो अभियान अत्यन्तै सान्दर्भिक छ। दर्शकवृन्द, हामीले निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ कि नियम कसैले पनि मिच्न मिल्दैन। सरकारले बनाएको नियममा को परिधिमा रहेर व्यवसाय गर्ने हो। राज्यलाई कर तिरेको छ भन्दैमा मनोमानी गर्न मिल्दैन भन्ने हिसाबले हामीले खबरदारी र रिपोर्टिङ गरिरहेका छौँ। दर्शकवृन्द, यहाँ पुनः चाहिँ बाहिर यसरी छल्ली लगाएरै बाटोमै चाहिँ व्यापार गरिरहेको हामी यहाँ देख्न सक्छौँ। यो बाटोमै ल्याएर चाहिँ सामानहरू राखिएको अवस्था छ र यहाँ नगर प्रहरीले नियमन गर्ने काम सुरु गरिसकेको अवस्था छ। पटक पटक नगर प्रहरीले सूचना गरेको छ र यहाँ सम्झाउने बुझाउने काम पनि गरिरहेको छ। यद्यपि व्यवसायीहरूले बाटो नै मिचेर सामानहरू राख्ने क्रम घटेको छैन। दर्शकवृन्द, यो बिर्तामोड नगरपालिकाको दृश्य हो, यहाँलाई हामीले देखाइरहेका छौँ। र यसरी बाटोमा व्यवसाय गर्नका लागि नमिल्ने भनेर जुन हिसाबले स्थानीय सरकारले काम गरिरहेको छ, यो अत्यन्तै सम्मानजनक कामको रूपमा हामीले हेरेका छौँ।
त्यो लाइनमा सबै भन्नुभयो, यहाँ भन्नु भएन क्या।
सबैलाई
हेरेर पनि उहाँले गर्नु
होइन, हामी गरिदिन्छौँ। अस्ति हामीले गरेको हो कि गरिदिन्छौँ। यो हटाउनु पर्ने होइन के? भोलिदेखि अब बत्तै हटाउँदैन।
अहिले हटाउनु पर्यो। अहिले हामी मान्दैनौँ। यो भित्र हालिहाल्नुहोस् नभने हामी
हामी गरिदिन्छौँ।
तपाईँहरूले काम के अरे काम गर्ने वातावरण दिनु पर्यो, बनाइदिनु पर्यो, मानिदिनु पर्यो, त्यो हो।
हामी गर्छौँ।
ठाउँ हाम्रै हो।
तपाईँलाई भरे आउँदै रहँदैन केही पनि।
होइन, यो सार्नु हामी अब के अरे आधी घन्टाभित्र आउँछौँ साउजी, आधी घन्टाभित्र आउँछ, प्लिज भित्र हालिदिनु है।
खाट राख्छ, खाटभरि घर लाने हो त, खाट
होइन, जे जे गर्नु चाहिँ यो लानुहोस्, सामान भित्र हालिदिनुहोस्, हामी आधी घन्टामा आउँदा क्लियर हुन्छ है। त्यहाँबाट फेरि गुनासो भयो अरे लोगो हामीलाई थाहा भएन नभन्नु होला, हामीले बारम्बार भनेको यो बाहिर आउनु।
कसरी आउनु? यहाँ पनि बाटोमा सामान छ त हाल्नु त, मेरो बोट किन हालिदिनु म त?
एउटा कुरा नि सर, मलाई चित्त नबुझेको कुरो नि, यो दुईतिर मोटरसाइकल पार्किङ हुन्छ, यसलाई छैन व्यवस्था। सबभन्दा जाम चाहिँ त्यसले गरेको छ। यहाँ दुईतिर पार्किङ छ, गाडी यहाँ सुन्नु, एकतिर पार्किङ छ, एकतिर पार्किङ हुँदा राम्रो, दुईतिर मोटरसाइकल भएपछि गाडी दुईवटा गाडी छिर्दैन, त्यसलाई पनि व्यवस्था गर्नु पर्यो।
हुँदैछ सर, व्यवस्थापन हुँदैछ, काम हुँदैछ,
त्यो हो क्या कुरा भनेको चाहिँ। अब यहाँबाट गाडी छिर्नु जाम भयो भने 1 घन्टा लाग्छ निक्लिन। तपाईँलाई भन्नुहुन्छ विराटनगरमा एकतिर पनि पार्किङ दिँदैन, यस्तो बाटोमा नि विराटनगरमा एकतिर पनि पार्किङ दिँदैन।
किन मलाई राम्रो हुन्छ, आऊ तिमी भरे के अरे त्यो 2 बजी आऊ, यो कुरो नगर भरे आऊ, म नम्बर किन चाहिएको के अरे नटल्ने दिएको छुइनँ।
नम्बर दिनु न तपाईँसँग, नम्बर दिनु न त।
उही आऊ न, उही हुन्छ नम्बर।
दर्शकवृन्द, यतिखेर हामी झापाको कृषिथोक बजार छेउमा रहेका यी पसलहरूको नियमनका लागि भनेर नगर प्रहरीले जुन हिसाबले काम गरिरहेको छ, सम्झाउने बुझाउने काम फेरि पनि जारी राखेको छ। यद्यपि सामानहरू बाटो क्षेत्रमा घरको पेटीमा राख्ने क्रम रोकिएको छैन। यहाँ देख्न सक्छौँ हामी सामानहरू यत्रतत्र राखिएको छ र यो व्यवसायीहरूले अहिलेसम्म पनि नगरको नियमनका लागि नगरले गरेको सूचनालाई व्यवस्था गरेर जुन काम गरिरहेका छन् र यसका लागि नगर प्रहरीले फेरि पनि सम्झाउने बुझाउने र सामान भित्र राख्नका लागि अनुरोध गर्ने काम जारी नै राखेको छ। यद्यपि सामान बाहिर यसरी राखिएको छ, झुन्ड्याइएको छ, सामानहरू जफत गर्ने काम सुरु भएको छ, किनकि यो क्षेत्रमा धेरै पटक नगर प्रहरीले सूचना जारी गरेर सम्झाएर काम गरिरहेको अवस्था थियो। यद्यपि व्यवसायीहरूले अटेर गरेको अवस्था छ, यहाँ देख्न सक्छौँ हामी। फेरि पनि व्यवसायीहरूले सामान बाटोमै राखेका छन्। नगरपालिकाले जुन ठाउँमा वर्जित गरेको हो त्यही ठाउँमा सामानहरू राखिएको अवस्था छ र यो हुनसक्छ सायद अन्तिम पटक नगरपालिकाले चेतावनी स्वरूप सामानहरू भित्र राख्नका लागि अनुरोध गरिरहेको छ। यो अन्तिम पटक हुनसक्छ, यसपछि सामानहरू जफत हुन सक्छन्। व्यवसायीहरूलाई पटक पटक सचेत गराइएको अवस्था छ। यद्यपि व्यवसायीहरूले
फेरि भित्र यसरी हालिँदैन फेरि यो भरे कालो बोक्नु
चाहिँ नगरको सूचनालाई व्यवस्था गरिरहेको हामी यहाँ देख्न सक्छौँ।
भनेको मान्नु हुने भने छुट्टै छ है फेरि। बुढो मान्छे हुनुहुन्छ, भनेको मानिदिनुहोस्, नियमलाई पालना गर्नुहोस्।
नगर प्रहरीलाई देखेपछि सामान राख्ने क्रम जारी छ।
बाहिरको चाहिँ सबै भित्र राखिदिनु, उनीहरूलाई थाहा हुँदा पनि नभए।
बाहिर झुन्डाएको सबै।
आजलाई मात्रै कन्टिन्यू भयो तपाईँहरूको।
भोलिबाट यहाँ बाहिरको पनि गाडीमा हाल्नु।